नमस्कार साथीहरू, आज म इन्द्र बहादुर राईज्यूले लेख्नुभएको रातभरी हुरी चल्यो भन्ने नेपाली कथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। छानामा ठोकिएका मटितेलका टिनहरूलाई हावाले फेरि खल्ट्याङ खल्ट्याङ खट खट खल्ट्याङ खल्ट्याङ गरी एकहोरो तरिकाले हल्लाउन लागेको छ। छप्परै उडाएर लैजाला भनेर मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको चिउरीको उज्यालोमा कालेका बाबु र आमाले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आएका झैँ देखिन्छन्। हावा पनि यही डाँडामा कति चलेको त्यसको सास। अलि हावा मत्थर भएर टिन बज्न छोडिसकेपछि कालीकी आमाले भनिन् अनि अगेनामा आगो जोर्न थालिन्। पटक्कै थाम्दैन, कालेको बाबुले पनि भन्यो। आज पुरा एक हप्ता भयो, भनिसकेको पनि थिएन, फेरि पानी धररर बर्सिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालेको बाबुले। यो चाहिँ ठाउँमा बास बस्न जानिएन छ। पानी झन साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कानखाने आवाजमा अगेनामा आगोको ज्वाला लप्कँदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लोको शब्दहरू सुनिन छोडेर एउटै लामो आवाज दरररमा चारै दिशा डुब्यो। यो सब बगाएर लान्छ, पहिरोले तान्छ, सब सोरेर माथिबाट छोप्ला। यो घर पहिरोले नै ढाल्दैछ, हामीलाई तान्दै लैजाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ नि राख्ने बचाउने। बतासले हिर्काएर त्यसको बाछिट्टा भित्ताको चस्तामा ठोकिँदैछ। चस्ता जम्मै भित्रपट्टि भिजिसकेको छ। सधैँ भित्तामा सट्टाइएको टाट अलि पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समाएर निदाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोकिएर भन्यो। नभएदेखि मजासँग पुलिस काम गरेर बजार बिल्डिङमा बस्दै थियौँ। न हावाको डर थियो न पहिरोको नै। स्वास्नीले केही भनिन। बडा बारी गर्ने भइस, ठुलो भाग खालिस, ऊ अझै फतफतायो रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालीकी आमाले भनी। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षैपिच्छे यस्तै त हुन्छ। मर्यो पहिरोले भने मर्यौँ मर्यौँ, काल आयो भने। काल खोज्न आकी मर्छेस् पनि। पानी अलिअलि कम हुँदै आयो। स्वास्नीले मगमा चिया दिई। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नी कति बज्यो होला, बज्यो होला 11-12, कालीकी आमाले भनिन्। अनि हाई काडी दुईपल्ट, अब त रहन्छ होला कि? रहनु पर्ने। चिया खाइसकेपछि ऊ उठ्यो। दैलोतिर जाँदा चुहिएको पानी थापेको भाँडा लात्ताले हिर्काएछ। पानी छताछुल्ल भयो। कस्तो आँखा नहेरेको, स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याई। उसले केही भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङटुङ खोला भयानक तोरले पाखा थर्काउँदै बग्दै गरेको रहेछ। बीच बीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खनेको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो। अँध्यारो चाहिँ आफ्नो हात पनि नदेखिने अँध्यारो थियो। फर्केर घरभित्र नपसी उसले फेरि अँध्यारो देखि नै स्वास्नीलाई बोलायो, टर्च ल्याऊ टर्च। सिरानी मुनिदेखि झिकेर कालीकी आमाले पुरानो कालो टर्च ल्याई पुर्याइदिई।
गोठको च्यादरहरू सबै उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि झर्यो। आँखा आकारको टर्चको ज्योति घाँस र भुइँतिर देखियो। कालेकी आमा पछि पछि आई। गोठमा पस्दा थ्याच्च भुइँमा शरीर पसारेर बसेको गाई जुरुक्क उठ्यो। एकपल्ट बाँ गरी करायो। छानादेखि चुहिएको पानीले गाईको पिठ्यौँ भिजेको छ। रौँहरू सबै टाँसिएको छ। उडाइएका टुक्रा च्यादरहरू बटुलेर कालेका बाबु गोठको छप्परमा चढ्यो। तिनीहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेको थियो। कालेकी आमाले भुइँमा कुल्चेर एउटा ठूलो लेउ परेको चुच्चो ढुङ्गा उखोलेर छप्परमा लोग्नेलाई चढाइदिई। त्यसलाई छप्परमा लगाएपछि उसलाई लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्न थाल्यो, फेरि म अलिकति घाँस हालेर आउँछु। अब हिँडेन सँगै, स्वास्नीले भन्यो। कालेकी आमा पर्खिरही, तिमी घाँस हाल्दै गर, तब म यति मिलाएर। ए टर्च मलाई कसले देखाइदिन्छ? ए पर्ख पर्ख, अब सकिहाले। पर्खदा पर्खदै कालेकी आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झर्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेपछि दुवै नाटकमा माग्नेको पात्र खेल्न तयार भएका जस्ता देखिए। जुलुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइराखिदेऊ। कालो कितली तानेर त्यसमा कालेकी आमाले मगले उघाएर पानी हाल्न थालिन्। भरि बसाइदेऊ है, उसले फेरि भन्यो। स्वास्नीले पनि फेरि त्यसै गरी। कालेका बाबु छप्परतिर हेर्दै थियो। फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएको सिउरीको डोरी झिकेर बलोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँध्ने भन्दै खोजिरहेको थियो। जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालेकी आमाले केही भन्न सकिन। गुडाउँदै लिएर जाँतो खुट्टानिर पुर्याइदिई। डोरीको लठारो जाँतोमा लगेर फसाएपछि कालेका बाबु चिस्सै भयो। कितलीमा रङ छ्वास्सै हाली राखिदिएर कालेकी आमा त्यही टाढमा सुत्न चढी। कालेका बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको टुटीदेखि फिजदार पानी आगोमा खस्दा मात्र ऊ झस्कियो। चिया बनाउँदै थियो। हुरुरुरु एकैपल्ट हावा चल्यो। छप्परमा ठ्वाङ्ग केही आएर खस्यो। उत्तिसको रुख पो हो कि? तर कालेको बाबु एकदम तर्सियो। हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झियो। गराको डिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचिदियो होला। भोलि बिहानै उठेर पहिलो काम घरमाथि भीमसेनपातीको झ्याङदेखि उता कुलो काटेर लैजान पर्छ। अलिकति निदाएको थियो कि बिउजँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै उडाउला जस्तो गर्दैछ, जुरुक जुरुक उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावापानी भयानक भएर गर्जँदैछ। उसले स्वास्नीलाई बिउजायो, साह्रो हुरी चल्यो, कसो गर्नु हो माइली? कालेकी आमाले जवाफ दिन पाएकी थिइन। घररर गरी घरको भुइँ सब हल्लियो। के भयो, उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालेकी आमा पनि उभि, पछितिर आएर उभि। टर्च बालेर राम्ररी हेर्दा आँगनको एक पाखो ह्वात्तै खस्केर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारी ढल्केर त्यही पहिरो गएको माथि लड्यो। अब कसो गर्नु होला? ऊ डराएर रोयो। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। दृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई अरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो। त्यहीँ हेरिरह्यो।
अहिले त कता कता त्यो दृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै आएको धमिलो प्रकाश देखेझैँ लाग्यो। शङ्काको निवारणमा घरभित्र छोपेको ठूलो भाले पखेटा भ्याट भ्याट गर्दै बास्यो, कुखुरी काँ, कुखुरी काँ। बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार जाँदै गरेको कालेकी आमालाई बोराको घुम ओढेर आँगनमा भल काट्दै गरेको कालेको बाबुले सम्झायो, काँटी, लामो काँटी ल्याउन नभुल है। यहाँ दिनभरि सबै ठोक्नुपर्छ साँच्ची। अनि पानी पर्यो भने आज काले स्कुल नजाओस् नि भनी राखेर ऊ उकालो चढ्दा आउँदा एक ठाउँ ढिस्को झरेर बाटो पनि रोकिरहेको रहेछ। बिहान सधैँ भेटिने कसैलाई पनि उसले आज भेटिन। 1.5 घण्टा हिँडेपछि ऊ कचहरीनिर मोक्तान बाबुको दलिनमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो। दुध भर्दै गर्दा भित्र आएर बस न है, एकछिन यहाँ एक प्याला तातो चिया खाएर जाऊ भन्दै भर्खरकी केटी बाबुनीले दया देखाई। छाता मारी दैलोमा राखी कालेकी आमा भित्र पसिन्। के साह्रो चल्यो रातभरि हावापानी, कालेकी आमाले भनिन्। हामी त रातभर झिमिक्क गरेका छैनौँ। हामी पनि त, बाबुनीले भनिन्। रातभर हावाले यो झ्याल घिटिक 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 गरेर हल्लाइरह्यो। मलाई त निन्द्रा लाग्दै लागेन। कस्तो हावा चलेको त्यस्तो। ए, त्यति मात्र पो? काली अनुहारकी गतिलो शरीरकी 40 पुग्न आँटेकी कालेकी आमाले उपहासमा भनिन्। हाम्रो झन्डै घर उडाएको हावाले। यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई? हाम्रो आँगन जम्मै लग्यो, अब घरै लान आँटेको छ। पानी पर्यो पनि भन्न पाउँदैनौ हामी। गाईलाई भोकै राख्न भएन, घाँस काट्न डकुर्नै पर्छ। राति निन्द्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौ हामी। भन्नु मात्र राम्रो छ हामीलाई, बाबुनीले साँच्चीकै सहानुभूतिमा भनी। छप्पर चुहेर लुगाहरू किताबहरू सबै बिगारिदिएको छ। त्यो बेला बिजुली बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यो पानी पर्यो भने म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्छ। मेरो मकै पनि सबै भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँबाट निस्केर अरू ठाउँमा दुध बाँड्दै गइन्। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बिसाएको, उसको मनमा लाग्दै आयो। नत्र सुखै सुख बजारमा बसेकै थियौँ। महिना मर्नासाथ तलब आइहाल्थ्यो, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल नजिक, पानी भर्न जानलाई सिकसिको थिएन। सडक राम्रो सजिलो, न हावाको डर न पहिरोको। बित्थैमा नदुखेको कपाललाई बारी लिने भएर दुखाएको। यो बारी लिएदेखि फुर्सदको नामै छैन आफूलाई। औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन। जिउ जिउ जुम्रो भएर गइसक्यो। एक दिन घर छाड्न सकिँदैन। टाढा घुम्न जाने कुरा त असम्भव इच्छा। यति जोतिएर मरेको यति खान र लाउनको लागि त हो। फेरि खान पनि के खाएको छौँ, लाउन पनि के लाएका छौँ। अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनु पर्छ। यस्तो लाएर अरूसँग उभिन सरम लाग्छ। मनमा उसको अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दरङ्गाकोमा दुध दिन पुगी। बन्द दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटा मैलो जामा लगाएकी केटी आएर दुध थापी। ठेकाभरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दरङ्गानी कराई, फाल्टो 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी ढिला आएपछि उनले केटीलाई भनी पठाई, पुग्दैन अरू भन्दिनु, ठेका पुर्याउनै मुस्किल छ। हावापानी चलेर भोलि त आउँछु कि आउँदिन, अर्कोतिर खोज्नु भन्नु। सुनिसकेपछि दरङ्गनीले दरवाजामा निस्केर कालेकी आमाको भिजेको लुगाहरूमा हेर्दै भनिन्, तिमी नै ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमी नै ल्याइदेऊ। दीपकको जन्मदिन छ र पो त पुग्दैन भने कि थकित कण्ठित स्वरमा उसको अन्तरबाट आवाज निस्कियो। दरङ्गनीलाई उसले हेर्दै लग्यो। कति सफा लुगाफाटा, कति सेतो अनुहार, हातहरू पनि कति राम्रा। उसको लोग्नेलाई सुक्खा छ। घरभरि चौकी पलङहरू, दराजमा सारीहरू, माटो हिलो छुनु पर्दैन, गोबर सोर्नु पर्दैन, हावापानीदेखि डराउन पर्दैन। पुग्दैन, म यस्तै हावापानी भयो भने म आउँदिन। हामी अनि दिनभरि फिक्का चिया खानु? कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि तल झरी बजारसम्म निस्की। बाटामा हिँड्दा ऊ आफै फतफताई। त्यसरी दिनरात हावा र पहिरोको डरमा बाँचेर 2 एकरको जमिनको माटोमा वर्षमा दुईचोटि पल्टाएर जीविका गर्ने पहिलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउगाई र कोरलीहरू सोहमोह दाम मिलाएर। बारी पनि बेचिदिन्छु। घरको टिन र काठपात गोठपात पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर बजारमा बस्छु। म चोकमा सागसब्जी बेचिहाल्छु ठुलेकी आमा जस्तो। उसले बढी काम राज सबै जानेको छँदैछ, भएन भने चौकीदार काम पनि पाइहाल्ला। दुईवटा छोराछोरीलाई हल्का पार लाग्छु। म बस्दिनँ यस्तो शून्य ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो। पानीले भिजिसकेको पनि उसलाई परवाह लागेन। त्यसै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानमा गई। 2 आनाको चना मटर किनेर पोका झोलामा हाली। फुल मटर मात्र किन्न आएको एउटा दर्जिनीलाई कालेकी आमाले सोधी, तिमीहरू बसेको ठाउँमा कतै कोठा खाली छैन बहिनी? छैन दिदी। किन, तिम्रोमा पहिरो गयो कि क्या हो? होइन, म बजारतिर घर खोज्दैछु। पानी टट्टी अलि नजिक भएको 10-15 रुपियाँसम्मको एउटा कोठा त छ। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ तिर्दै थियो एउटा मधिसेले। त्यो गयो। भोलि म खबर गर्छु नि है दिदी। म आफै तिम्रोमा निस्किन्छु, यति बेलै निस्किन्छु। ऊ त्यहाँबाट छाता ओढ्दै मालगोदामतिर गई। अब दुई ठाउँ दुध बाँडेर फर्किनु थियो। निनीको रुमको बरान्डामा पुग्दा घरभरि मानिसहरू जम्मा भएका थिए। दुई तीनजना छाता ओढ्दै बाहिर बसेर बात गर्दै थिए। कालेकी आमा पसलतिरबाट घुमेर दुध दिन गई। के भयो होला, उसले पत्तो पाउन सकिन। लोग्ने स्वास्नी दुईमा एकजनालाई केही भयो होला, छोराछोरी छैनन्। मोटी स्वास्नी दिनभरि खडा बजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालो निनी बोकेर वरपरको घरमा पनि पुग्छे। लोग्नेको माथि ड्राई क्लिनको दोकान छ। के भयो, किन मानिसहरू भेला भएको? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधिन्। निनीको आमा राति लडेर होसै छैन, बेहोस छ। कहाँ लडेछ? उसले सुनी, रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। अनि कति म्याउ म्याउ गरी करायो होला, तर पानीले सुन्दै सुनेनछ। अलि पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तल खोज्न जाँदा खडाउ चिप्लेर निनीको आमा चिप्लेर लडेर तल बाटोमा बजारिन पुगिछ। हतार हतार डाक्टर बोलाइयो। डाक्टर पनि छिटो आएन। अहिलेसम्म पनि होस फर्केको छैन। जाबो बिरालोले गर्दा पो रहेछ त, कालीकी आमाले बिस्तारै भनिन्। यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालीकी आमा त्यसै त्यहाँबाट उठेर हिँडिहाल्न सकिन। ऊ दैलोको काठमा बसिरखी। बस्दा बस्दै उनले लोग्ने रुँदै आएको देखी। उसले सुनी त्यो आइमाई मरिछ। कस्तो उदेक, हत्तेरी भनेर कालीकी आमाले ढुङ्ग्रो झोला काँधमा भिरेर हिँडी। चौकीदारको घरमा एक पौवा दुध भनेर एक बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्काइदिएपछि कालेकी आमा भुइँमा थ्याच्च बसिन्। चौकीदारनीले तातिरहेको चिया उतारेर अगेनीमा दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला है, सखाप पार्यो होला। कालेकी आमाले केही सम्झिरहेकी थिई, त्यसैले उनले केही भनिन। चौकीदारीले फेरि भनिन्, यता बजारमा त केही आपत छैन, केही डर पनि छैन, तर कमान बस्तीतिर कति दुःख छ, कति बिजोग छ, मलाई थाहा छ नि। त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। कालेकी आमा अहिले अलि बलियो बनेर भनी, छ आपद विपद जहीँ पनि छ। हो, हुरीले बिगार्यो, तर अब सब ठिक पनि बनाइहाल्छौँ। कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, आफ्नो गोठ छ, गोठहरूमा गाई छन्, बारी छ, बारीहरूमा 30-40 झ्याङ बाँसहरूको छ, रुखहरू छन्, काखरुकको लहराहरू आकाशतिर जाँदैछन्। हुरीले कति पो बिगार्न सक्छ र? यी अब गएर बनाइहाल्नु पर्छ। उनी जिब्रो पोल्ने तातो तातो चियाको घुट्का हतपत निलेर काँटी किन्न बजारतिर आइपुगी र मनमा नै भनी, एकदम ढिला भइसकेछ, आज त कालेको बाबुले मलाई मार्छ। यसरी नै रातभरी हुरी चल्यो भन्ने कथा यहीँ समाप्त हुन्छ।